साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई हामीले कुनै पनि भाषामा अर्थात् आफूले नबुझ्ने भाषामा भएको कुनै पनि समाचारहरू होस् या कुनै पनि वेबसाइटको पेजहरू होस्, त्यो चाहिँ हामीले चाहिँ आफ्नो भाषामा चाहिँ ट्रान्सलेट गरेर कसरी बुझ्न सकिन्छ त्यसको बारेमा चाहिँ आज म तपाईहरुलाई भिडियोमा देखाएर सिकाउने छु। नमस्ते साथीहरू, म एमबी गुरुङ, तपाईहरुलाई मेरो युट्युब च्यानल डिजिटल एमबीमा स्वागत छ। भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा टच गर्नुहोला। त्यसपछि साइडमा रहेको बेल आइकनमा टच गरी अल नोटिफिकेसनमा सेलेक्ट गर्नुहोला, ताकि पछि आउने यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। अब यसको लागि तपाईले क्रोम ब्राउजरमा खोल्नुपर्ने हुन्छ। यदि तपाईको क्रोम ब्राउजर चाहिँ नयाँ अपडेट भएको छैन भने त्यसलाई पहिला अपडेट गर्नुहोला। तपाईले चाहिँ प्ले स्टोरमा गएर चाहिँ आफ्नो क्रोम ब्राउजरलाई चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अब हेर्नु साथीहरू, म यहाँ कुनै एउटा चाहिँ तपाईलाई सर्च गरेर देखाउँछु, जस्तो बिबिसी जापानिज, यस बिबिसी जापानिजलाई म सर्च गरेर देखाउँछु साथीहरू। अब यो चाहिँ जापानिज भाषामा चाहिँ रहेको हुन्छ। म यसलाई चाहिँ खोल्छु साथीहरू। अब हेर्नु साथीहरू, यहाँ सबै यो चाहिँ यहाँको भाषाहरू चाहिँ जापानिज भाषामा चाहिँ यहाँ छ। यो चाहिँ हामी अब नर्मली हामी चाहिँ बुझ्न सक्दैनौँ। अब यसलाई चाहिँ कसरी हामीले बुझ्ने भाषामा नै ट्रान्सलेट गरेर चाहिँ पढ्न सकिन्छ। यसको लागि साथी तपाईँले क्रोम ब्राउजरको राइट साइडको टपमा थ्रीवटा डट्स देख्नुहुन्छ, त्यो डटमा तपाईँले टच गर्नुहोस्। डटमा टच गरिसकेपछि तपाईँले यहाँ तल देख्नु साथीहरू, हेर्नुहोस् यहाँनिर यहाँ ट्रान्सलेट भन्ने अप्सन छ, त्यो अप्सनलाई टच गर्नुहोस्। त्यसपछि हेर्नु साथीहरू, यहाँनिर तपाईँको चाहिँ लोकेसन अनुसार तपाईँको कुन ठाउँ देश अनुसार चाहिँ त्यसले चाहिँ यहाँनिर तपाईँलाई अर्को सेकेन्डरी ल्याङ्ग्वेज पनि देखाउँछ। हेर्नु साथी, यहाँनिर जापानिजको राइट साइडमा नेपाली भन्ने अप्सन छ, तपाईँ देख्नुहुन्छ यहाँ। यदि तपाईँले बुझ्ने भाषा त्यो होइन भने तपाईँले राइट साइडको तिनवटा डट्समा टच गरेर यहाँनिर मोर ल्याङ्ग्वेजेसमा गएर पनि आफूले बुझ्ने भाषा चाहिँ यहाँबाट छान्न सक्नुहुन्छ। र साथीहरू, यहाँनिर चाहिँ मैले बुझ्ने भाषा चाहिँ नेपाली भएकोले गर्दाखेरि म नेपालीमा टच गर्छु। अब हेर्नु साथीहरू, केही सेकेन्डमा नै जापानिज भाषामा लेखिएको सम्पूर्ण समाचारहरू चाहिँ नेपालीमा चाहिँ ट्रान्सलेट भइसकेको छ। हेर्नु साथीहरू, यसरी हामीले सजिलैसँग चाहिँ कुनै पनि भाषामा लेखिएको पेज होस्, वेबसाइटको पेज होस् या समाचारहरूलाई चाहिँ आफ्नै भाषामा ट्रान्सलेट गरेर चाहिँ त्यसलाई पढ्न र बुझ्न सकिन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र अरू साथीहरूमा सेयर पनि गर्नुहोला। र साथसाथै चाहिँ यो भिडियो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै यस्तै उपयोगी भिडियोहरू तपाईँहरू माझ पछि फेरि म लिएर आउनेछु। साथीहरू, तपाईँले मलाई ट्विटर, फेसबुक र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। साथीहरू, आजलाई यति नै, धन्यवाद।